नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। महालक्ष्मी विकास बैंक ठगी प्रकरणमा प्रबन्धक नै संलग्न, सीआईबीद्वारा 5 जना पक्राउ। बागलुङका अधिकांश झोलुङ्गे पुल जीर्ण बन्दै स्थानीय जोखिम मोलेरै पुल वारपार गर्न बाध्य। कैलालीमा महको उत्पादनमा वृद्धि, महको उत्पादन बढे पनि माग धान्न नसकेको किसानहरूको भनाई। चीनद्वारा ऊर्जा क्षेत्रमा विदेशी लगानीमा लगाइएका प्रतिबन्ध हटाउने निर्णय। विश्वको तेस्रो ठुलो तेल आयात र उपभोग गर्ने भारतमा तेलको माग बढ्यो। र मंगलबार नेप्से सूचक 95.46 अङ्कले वृद्धि, 2061.41 बिन्दुमा कारोबार। कारोबार रकम 6 अर्ब 74 करोड 7 लाख 44 हजार 432 रुपैयाँ बढी। बिजनेस टुडेको सुरुमा पानीपुरी बेचेरै जीविकोपार्जन सम्बन्धी समाचार। जीवनको परिभाषा व्यक्ति अनुसार फरक फरक हुन्छ। हरेक मानिस प्रत्येक दिन विभिन्न चुनौतीसँग कुस्ती खेल्दै भौतारिरहेको हुन्छ। हरेकको जीवन सफल बनाउने एउटा सपना हुन्छ। त्यही सफलताका आशा मनमा साँचेर पानीपुरीको झोलमा जीवनका खुसीहरू बटुलिरहेकी दिलमाया पानीपुरी बेचेरै जीवनका खुसीहरू बटुलिरहेकी छिन्। सहकर्मी रसिला कार्कीको रिपोर्ट।
महोत्तरी जिल्ला बर्दिवास घर हो उनको, नाम दिलमाया श्रेष्ठ। बिहान 10 बज्दा नबज्दै उनलाई काठमाडौँको भ्रिकुटी मण्डपस्थित पानीपुरीको स्टल खोल्न हतारो हुन्छ। जीवन बाहिरबाट हेर्दा जति सामान्य देखिन्छ, उनको जीवन भोगाई त्यति नै जटिल छ। भोगाई कति मिठा हुन्छन् त कति तिता। विगत 4 वर्षदेखि काठमाडौँको बाग बजारमा आफ्ना 4 सन्तान र श्रीमानसँग बस्दै आएकी दिलमायाले जीवनमा निकै समस्याहरूको सामना गर्दै आइरहेकी छिन्। उनका श्रीमान असनमा भारी बोक्ने काम गर्छन्। उनको मात्र कमाईले महँगीले आकाशिएको राजधानी सहरमा के लगाउने के खाने, एकजनाको कमाईले एक छाक टार्न समेत धौधौ भएपछि दिलमायाले आफूले पनि केही गर्नुपर्छ भनेर सोच बनाइन् अनि खोजिन् अनेक विकल्प। अन्तत पुगिन् एउटा निर्णयमा। थोरै लगानीमा हुने र आफ्नो सिपले पनि धान्ने पानीपुरी व्यवसाय सुरु गरिन् उनले।
धेरै मान्छेहरू यता चिनेको मान्छेहरूसँग सम्पर्क राखेँ मैले। म एउटा के इलाम गर्छु, अब गाह्रो भयो एउटाले कमाएर सबै परिवार धान्नलाई भनेर कुरा गर्दाखेरि मेरो श्रीमानले पहिला यहीँ भारी बोक्नुहुन्थ्यो यहीँभित्र। अनि त्यस्तै हुँदा पनि चिनजान हुँदा हुँदा यहाँको एउटा बा हुनुहुन्छ गोदाममा, उहाँले मिलाइदिनु भएको। अनि बसिराखेँ यहाँ गर्ने एक वर्ष भयो गरेको। अब अरू काम गर्नलाई अब नसकिने आफू होइन, अब दुःख हुन्छ धेरै, गरौँ काम गर्न नसकिने। अनि यो पसलमा भने बसेर बिस्तारै गरी खा नि त भनेर दिनुभयो। अहिले गरिरहेको छौँ भाडा तिरेर।
आफ्नो नाम लेख्न समेत काप्ने गरेका उनका हातले मागेर खानुभन्दा श्रम गरेर जीवन चलाउनु पर्छ भन्ने बाटो रोज्यो। उनी दैनिक 500 रुपैयाँ कमाउँछिन्। त्यतिले पुग्न त कहाँ पुग्थ्यो र, तर पनि श्रीमानको कमाईलाई उनको कमाईले भरथेक गर्छ। मनमा सकारात्मक विचार बोकेर ऊर्जाशील जीवन जिउन रुचाउने उनी अभावलाई सम्झौता गर्दै अघि बढ्न सके जीवन निर्वाह गर्न सहज हुने बताउँछिन्। पानीपुरी व्यवसायले उनको जीवनमा केही राहत पुगेको छ। जीवनका अन्य सपनाहरू लथालिङ्ग भएर झरिए पनि उनी र उनको परिवारलाई पानीपुरी र चटपटे व्यवसायबाट दुई छाक खान पुग्ने भएको छ।
अब सकेसम्म सानो सानो भने पनि अब सानो सानो व्यापार भनेको व्यापार हो होइन, ठुलो राख्दा चाहिँ व्यापार के अरे पसल सानो राख्दा होइन भन्ने होइन कि, सानो पनि पसलै सोचेर हामीले सानोबाट ठुलो पार्दै गरिखानुपर्छ। त्यो दुनियाँ दिमाग भनेर यताउता गरेर त्यो आफ्नो जिन्दगी बिताउने चाहिँ होइन कि। मैले त्यही सोचेर मलाई मेरो पनि त श्रीमानले यस्तो नगर्ने नलिने पसल गर्नु तैँले सक्दैनस् भन्नुहुन्थ्यो। मलाई मैले पढिनँ, नपढेको मान्छेले जान्दैन भन्नुहुन्थ्यो। मलाई आफैले सोचेर म यति पसल त गरेर खान सक्छु, किनकि म आफू हिसाब नजाने पनि उहाँहरूलाई सोधेर भने पनि मान्छे नै आउने पसलमा पनि उहाँहरूलाई सोधेर भने म पसल गर्छु भनेर बसेँ।
परिवारको जिम्मेवारीले उनलाई खिचेको छ। आफू आधा पेट खाएर भए पनि दिलमायाले छोराछोरीको पेट भरेकी छिन्। आफूले एक अक्षर नजानेकै कारण उनी छोराछोरीको भविष्य उज्जवल बनाउन चाहन्छन्। पानीपुरी र चटपटेकै कमाईबाट छोराछोरीको विद्यालय शुल्क तिर्ने गर्छिन्। उनी आफ्नो जिम्मेवारी र कर्तव्यबाट भने पटक्कै आत्तिएकी छैनन्। निरन्तर आँट र हौसला बटुल्दै अघि बढिरहेकी छन्, एउटा उज्यालो किरणको आशमा। आजको दिन सङ्घर्षपूर्ण भए पनि भोलिको बिहानीको किरणले खुसीको दिन ल्याउनेछ भन्ने आशा मनमा बोकेर उनी प्रत्येक दिन सङ्घर्ष गर्दैछिन्। जीवनमा जस्तो सुकै परिस्थिति आए पनि हरेस नखाने अठोटका साथ उनी अघि बढिरहेकी छिन्। मागेर खानुभन्दा आफ्नो सिप चलाएर खानु धेरै जाति हुन्छ भन्ने दिलमायाको भनाई प्रेरक बन्न सक्छ। मुलुकमै ससाना कामबाट पनि आर्थिक उपार्जन गरी जीविकोपार्जन गर्न सफल हुन सकिन्छ भन्ने दरिलो उदाहरण हुन् उनी। क्यामेरा पर्सन सञ्जय तङ्गोलका साथमा रसिला कार्की, काठमाडौँ।
कम धितोमा बढी ऋण प्रवाह गरी बैंकलाई नोक्सान पुर्याएको अभियोगमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले महालक्ष्मी विकास बैंक कुमारीपाटीका शाखा प्रमुख र पूर्व प्रमुखहरूलाई सोमबार पक्राउ गरेको छ। निजहरूमाथि 2074 साल यता विभिन्न 11 जना ऋणीहरूबाट कमसल सुन धितो स्वीकार गरेर तौल र गुणस्तरभन्दा बढी ऋण प्रवाहित गरेको नेपाल राष्ट्र बैंकको छानबिनबाट खुलेको थियो। यसैका आधारमा सीआईबीले पुस 6 गते सोमबार तत्कालीन बैंकका शाखा प्रबन्धक स्मृति राणा, शाखा प्रबन्धकहरू पिड्डु पालिखे र अनेश सिंह सिजापतिलाई बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार पक्राउ गरेको हो। यसैगरी बैंक अधिकारीहरूसँग सेटिङ गरेर कम धितो राखी अधिक ऋण लिने ऋणीहरू खोटाङका पूर्ण राई, देवानन्द राई र धनकुटाका सन्दीप लिम्बूलाई भने गत मङ्सिर 26 गते नै सीआईबीले बैंकिङ कसुर मुद्दामा पक्राउ गरिसकेको छ। बैंकका अधिकारीहरूले ऋणीसँगको मिलेमतोमा कम तौलका सुनका गरगहना बढी तौलको देखाई अत्याधिक मूल्याङ्कन गरी बढी ऋण लिएको र हालसम्म सावा ब्याज समेत गरी रु 7,42,61,000 नोक्सानी पुर्याएको खुलेपछि नेपाल राष्ट्र बैंकले हस्तक्षेप गर्दै अनुसन्धानका लागि सीआईबीमा लेखी पठाएपछि सीआईबीले त्यसमा अनुसन्धान सुरु गरेको थियो। झोलुङ्गे पुलको जिल्ला भनेर चिनिने बागलुङमा पछिल्लो समय थुप्रै स्थानमा झोलुङ्गे पुल बनेका छन्, तर गाउँ गाउँमा मोटर बाटो पुगेपछि धेरै पुल प्रयोगविहीन भएका छन् भने केही जीर्ण बन्दा स्थानीयलाई आवत जावतमा समस्या भएको छ।
बागलुङका विभिन्न स्थानमा नयाँ पुलहरू बनाउन सरकारी निकाय सक्रिय भए पनि भएका पुराना पुलहरू मर्मत सम्भार गर्नतर्फ कसैको ध्यान जान सकेको छैन। जिल्लाका केही स्थानमा भने स्थानीयहरू दैनिक आवत जावत गर्ने पुल जीर्ण बन्दा जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। बागलुङको निसीखोला गाउँपालिका वडा नम्बर 5 को निसीदेखि टोड्के जाने छुर्लुङ्गे पुल पनि लामो समयदेखि जीर्ण अवस्थामा छ। लामो समयदेखि पुल पूर्ण निर्माण नहुँदा स्थानीय जोखिम मोलेरै वारपार गर्न बाध्य भएका हुन्। पुलको छेउछाउको सबै तारजालीहरू चुडिएका छन् भने वारपार गर्न प्रयोग गरिएका काठहरू समेत कुहिएका छन्। जीर्ण पुल निर्माण नहुँदा जोखिम मोलेर यात्रा गर्न परेको भन्दै यसतर्फ कसैको ध्यान नगएको स्थानीयको गुनासो छ।
यो पुल चाहिँ लगभग 6-7 महिना भइसक्यो यो यसरी पहल परेको, बिग्रेको होइन। अब यो पुललाई स्थानीय सरकारले पनि ध्यान आकर्षण भएन। अब एउटा कुरा त अर्कोतिर अब कोभिड-19 अब कोरोना भाइरसले गर्दा पनि सबै अब बिजी हुनुहुन्छ होइन। अब र जनताहरूले पनि यहाँका अब जुन धनाढ्य व्यक्तिहरूले पनि अलिकति यसलाई केयर राख्नु भएन, युवाहरूले पनि, सङ्घ संस्थाहरूले पनि होइन, यसलाई नहेर्दाको कारणले।
पुलको लट्ठा पुरानो भएर खिसकेको छ भने अरू भाग सबै जीर्ण बनेको छ। खोला वारपार गर्नको लागि निर्माण गरिएको पुल जीर्ण हुँदा ज्यान धरापमै राखेर यात्रा गर्न स्थानीय बाध्य छन्। पुलमा वारपार गर्दा पनि खोलामा खसिने जोखिम रहेको स्थानीयको गुनासो छ। युवा युवतीहरू जसोतसो वारपार गर्ने गरे पनि भारी सामान लिएर पुल वारपार गर्न वृद्ध वृद्धा सहित बालबालिकालाई निकै कष्ट हुने गरेको छ।
पुल चाहिँ बनाउनु पर्यो। त्यो पुलले चाहिँ मान्छे एउटा मान्छे लगेपछि बल्ल बनाउनु सक्छ, त्यसैले बनाउनु पर्यो।
पुल निर्माणतर्फ स्थानीय, प्रदेश र केन्द्र सरकारको ध्यान नजाँदा स्थानीयले शास्ति खेप्नु परेको हो। टोड्के हाँस, पुछ्रा, भुकभुके, जलजला, निसी लगायतका करिब 1000 बढी घरधुरीका स्थानीयहरू दैनिक यही पुल भएर वारपार गर्ने गरेका छन्। तर कुनै पनि निकायको ध्यान नजाँदा स्थानीय जोखिममा यात्रा गर्न बाध्य छन्। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।
बिजनेस टुडेमा पालो भएको छ ब्रेकको।
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। उखु किसानहरूले मंगलबार पनि काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। चिनी मिलबाट पाउन बाँकी भुक्तानी नपाएको भन्दै उखु किसानहरू 10 दिन यता माइतीघर मण्डलामा निरन्तर प्रदर्शन गरिरहेका छन्। किसानहरूले चिनी मिल सञ्चालकहरूबाट करिब 90 करोड रुपैयाँ पाउन बाँकी छ। गत वर्षको सरकारले उद्योगीहरूबाट भुक्तानी दिलाउन किसान र उद्योगी बीच सम्झौता गराए पनि उक्त सम्झौता अनुसार भुक्तानी नपाएपछि किसानहरू फेरि काठमाडौँको माइतीघर मण्डलामा आएर आन्दोलन गर्न बाध्य भएका हुन्। सरकारले किसानको भुक्तानी नदिने उद्योगीहरूलाई कारबाही गर्ने बताए पनि अहिलेसम्म कुनै पनि उद्योगीलाई कारबाही गरेको छैन। किसानहरूले आफ्नो भुक्तानी पाउन पनि सकिरहेका छैनन्। उखु किसानहरूले आफूहरूले पाउनुपर्ने भुक्तानी दिलाइदिने जिम्मेवारी सरकारले नलिँदासम्म आन्दोलन जारी राख्ने बताएका छन्। यस वर्ष कैलालीमा महको उत्पादन बढेको मौरी पालक किसानहरूले बताएका छन्। उत्पादन बढे पनि माग भने धान्न नसकिएको किसानहरूको भनाइ छ। कैलालीमा मात्रै वर्षेनी करिब 15 टन मह उत्पादन हुने भए पनि माग अनुसारको आपूर्ति नहुँदा भारतबाट मह आयात गर्नुपर्ने अवस्था छ। एक रिपोर्ट। यस वर्ष मौसमले साथ दिएकोले मह उत्पादनमा वृद्धि भएको कृषकहरूले बताएका छन्। शीतलहर सुरु नभएको तथा मौसम सफा र न्यानो रहेकोले मौरी पालक किसानहरूले 3 पटकसम्म मह निकालिसकेका छन्। यस वर्ष मह उत्पादनमा वृद्धि भएका बेला माग पनि बढेको छ। कोरोना कहरका बीच महले शरीरमा रोग प्रतिरोधात्मक क्षमता अर्थात् इम्युनिटी पावर बढाउने भन्दै सेवनकर्ता बढेकोले माग धान्न गाह्रो भएको मौरी पालक किसान घनश्याम पौडेलले बताउनुभयो।
वर्षको तुलनामा यो वर्ष मह चाहिँ राम्रो काटेका छौँ। विगतमा चाहिँ हुस्सु शीतलहर लाग्थ्यो, त्यसले गर्दाखेरि मह पनि धेरै काट्न सकिँदैन थियो। अहिलेसम्मको अवस्थामा चाहिँ मौसम सफा भएको कारणले, शीतलहर नलागेको कारणले चाहिँ अहिले हामीले तेस्रो पटक मह काटिसक्यौँ। यही अवस्था रह्यो भने अझै थप दुई पटक पनि मह काट्न सक्छौँ।
महको माग वर्षेनी बढेको छ। कृषि ज्ञान केन्द्र धनगढीका अनुसार जिल्लामा उत्पादन भएको महले मात्रै माग धान्न नसक्ने भएकोले भारतबाट समेत आयात गरिँदै आएको छ। जिल्लामा करिब 200 कृषकले मौरी पालन व्यवसाय गरिरहेको र सरदर वार्षिक 15 टनसम्म मह उत्पादन भइरहेको ज्ञान केन्द्रका प्रमुख खगेन्द्र प्रसाद शर्माले बताउनुभयो।
यो पहिलो लटमै भनौँ न, अहिले अब यो वर्षभरिको डाटा होइन कि अहिलेकै डाटा मात्र हेर्दाखेरि पनि 6000 किलोभन्दा बढी भनेको 6 टनभन्दा बढी चाहिँ मह उत्पादन भइसकेको भन्ने रेकर्ड आएको छ। र मलाई लाग्छ कम्तीमा यति नै अझै हाम्रो यो बढ्छ र वर्षभरिको कुरा गर्दाखेरि 12 देखि 15 टन जतिको कम्तीमा पनि त्यति चाहिँ उत्पादन हुन्छ भन्ने अनुमान गर्न सकिन्छ।
नेपाली बजारमा महको माग धान्न तथा नेपाली युवाहरूलाई मौरी पालन व्यवसायतर्फ आकर्षित गरी आर्थिक उपार्जनमा सक्षम बनाउनु पर्ने आवश्यकता रहेको छ। मौरी पालन व्यवसायलाई थप प्रवर्धन गर्दै उत्पादनसँगै स्वरोजगार सृजना गर्न विभिन्न सहयोग हस्तान्तरण, तालिम, गोष्ठी तथा प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिरहेको ज्ञान केन्द्रका प्रमुख शर्माको भनाइ छ। तराई क्षेत्रमा मौरी पालनका लागि तोरी खेती बाहेकका अन्य सिजनल र आवश्यक फलफूलजन्य कृषि उत्पादन नहुँदा चुनौती बढेको देखिन्छ, जसका कारण मौरी बोकेर एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने समस्या थप जटिल बन्दै गएको कृषकहरू बताउँछन्। सम्भावित समस्यालाई मध्यनजर गर्दै मौरी पालन व्यवसाय सञ्चालन गर्न सके मनज्ञ आम्दानी गर्न सकिनेछ। सुन्तला जात फलफूल विकास केन्द्र पाल्पाको आयोजनामा पाल्पा तथा गुल्मीका फलफूलको व्यावसायिक कृषकहरूलाई प्रयोगात्मक तालिम प्रदान गरिएको छ। सोमबार सम्पन्न भएको 3 दिने तालिममा सुन्तला जात फलफूलको व्यावसायिक रूपमा खेती गर्दा अपनाउनु पर्ने विधिका बारेमा कृषकहरूलाई तालिम दिएको हो। सुन्तला जात फलफूलको व्यावसायिक खेती गर्दै नर्सरी व्यवस्थापन गरेका 20 जना कृषक तथा नर्सरी सञ्चालकहरूलाई नर्सरी व्यवस्थापन, बिउको छनौट, कलमी कसरी बनाउने भन्ने विषयमा प्रयोगात्मक तालिम दिएको हो। तालिम प्रयोगात्मक भएकोले निकै फलदायी भएको कृषकहरूले बताएका छन्। गण्डकी प्रदेशको दोस्रो व्यापारिक केन्द्र बागलुङमा महिला उद्यमीले जिल्लामा उत्पादित अर्गानिक वस्तुहरू बिक्री गरी स्वरोजगार बन्न थालेका छन्। बढ्दो परनिर्भरता, विषादयुक्त खानेकुरा र बजारमा पाइने जङ्क फुडका कारण मानिस स्वास्थ्य बन्न नसकेको बेला अर्गानिक पसल सञ्चालन भएपछि स्थानीयलाई पनि राहत मिलेको छ।
मेहनत गर्ने हो भने पुरुष सरह महिलाले पनि उद्योग धन्दा राम्रोसँग चलाउन सक्छन् भन्ने उदाहरण दिन बागलुङका महिला उद्यमी सफल भएका छन्। आफ्नै गाउँघरमा पाइने स्थानीय उत्पादनलाई एकीकृत गरेर बागलुङ नगरपालिकामा उद्योग नै सञ्चालन गरी स्थानीय उत्पादनको प्रवर्धनमा यहाँका महिला लागि परेका हुन्। अर्गानिक उत्पादनको व्यापारमा लागेका महिलाले फापरको पिठो, मकैको च्याख्ला, टिमुरको धुलो, गहुँको पिठो, चामलको पिठो, गाउँमा उत्पादित सिमी, भाङ्गो, अनदी चामल, बेसार, खुर्सानी लगायतका गाउँघरमै उत्पादन गरिएका स्थानीय सामग्री यति बेला सबैको आकर्षणको केन्द्र बनिरहेको र व्यवसाय राम्रोसँग चलिरहेको महिला उद्यमीले बताएका छन्।
कहाँ पाउने चाहिँ फापरको पिठो, लोकल भाङ्गो, अनि कोदोको पिठो, अनि यो कोदो फापर गहुँ मिक्स गरेर ढिँडो पिठो पनि छ रेडी, अनि मकैको च्याख्ला, अनि त्यस पछाडि भाङ्गो, बेसार खाने भाङ्गो, अनि लोकल भटमासहरू, अनि यो अर्ग्यानिक झिङ्गाहरू पनि बनाइराखेको छौँ चामलको पिठो उस गरेर। अनि त्यसरी मसलाहरू पनि छ अहिले खास मसलाको लागि अलिक फोकस गरेर गराएको छु।
व्यापार कस्तो छ?
व्यापार एकदम राम्रो छ।
कतिजना हुनुहुन्छ काम गर्ने?
तिनजना छौँ अहिले।
तिनजना।
कुटानी पिसानी गर्ने एउटा भाइ अनि दुईवटा प्याकिङ गर्ने बहिनीहरू।
कहाँ अब जान्छ बढी सामान?
हजुर, यो सामानहरू त धेरै भैरवा, बुटोल, काठमाडौँतिर, अब बाहिर प्याकिङ चिजहरू बाहिर अस्ट्रेलिया, अमेरिकातिर पठाउनेहरू गर्नुहुन्छ।
उहाँले स्थानीय उत्पादनको बजारीकरण गर्न 10 लाख रुपैयाँ लगानी गरेर कुटानी पिसानी गर्ने उद्योग सञ्चालन गरी अन्य दुईजनालाई रोजगारी समेत दिन सफल हुनुभएको छ। बागलुङमा उत्पादन भएका अर्गानिक दैनिक उपभोग्य वस्तुहरू काठमाडौँ, पोखरा, बुटोल, भैरवा लगायतका स्थानमा समेत निर्यात हुने गरेको छ। सदियौंदेखि चुलो चौकामा खुम्चिएका महिला पछिल्लो समय आफै व्यवसाय गरी आत्मनिर्भर हुन थालेका छन्। स्थानीय उत्पादनलाई एकीकृत गरी बजारीकरण गरेपछि स्थानीय उत्पादनले बजार पाउन सहज भएको सरकारवाला निकायको भनाइ छ।
र यहाँ नपाइने भन्ने चिज केही छैन। त्यसकारणले गर्दा यो अर्ग्यानिक तर्फ उन्मुख छन् सबै दिदीबहिनीहरूले पनि प्रेरणाको स्रोतको रूपमा लिएर अझ भोलिको दिनमा हामी काम गर्न सकौँ। सबैले आफ्नो आफ्नो तर्फबाट जुन खालको व्यावसायिकतिर अझ बढी लाग्नको लागि मैले चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
देशका ठूला ठूला सहरमा समेत अर्गानिक खाद्यान्न पाइन्छ भनेर थापिएका पसल छ्यापछ्याप्ती भेटिन्छन्। यस्ता पसलमा विशुद्ध अर्गानिक उत्पादन पाइने भनेर प्रचार गरिएका हुन्छन्, तर वास्तविकतामा भने आधिकारिक निकायबाट यसको मापदण्ड नै नबनाई आफू खुसी अर्गानिक अर्थात् जैविक वस्तु भनी प्रचार गरेर बेच्ने गरेको पनि भेटिने गरेको छ। आफ्नै गाउँठाउँमा उत्पादित अर्गानिक वस्तुको प्रचार प्रसारमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।
बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। विश्वको तेस्रो ठुलो तेल आयात र उपभोग गर्ने भारतमा तेलको माग बढेर कोभिड र लकडाउन अगाडिकै स्थितिमा पुगेको छ। भारतमा सञ्चालन गरिएका आर्थिक राहत प्याकेज र कोभिड-19 को खोप सुरु भएको कारणबाट भारतमा आर्थिक गतिविधिहरू बढ्ने क्रम सुरु भएका कारण भारतमा तेलको माग बढेको हो। एक रिपोर्ट।
भारतमा सबै प्रकारका पेट्रोलियम पदार्थको माग बढ्न थालेकाले तेलको रिफाइनरी पनि क्रमशः पूर्ण क्षमतामा चल्न थालेको जनाइएको छ। भारत र चीनमा तेलको मागमा भएको वृद्धिले विश्वमा तेलको माग बढाइएको छ। एसियामा बढेको तेलको माग र उपभोगले विश्व तेल बजारलाई पनि चलायमान बनाएको छ र तेलको मूल्य समेत बढेको छ। उता खोप सुरु भए तापनि अमेरिकाका साथै कतिपय युरोपियन राष्ट्रहरूमा कोभिडको महामारी नरोकिएको र लकडाउन समेत भएकाले तेलको माग खासै रूपमा बढ्न सकेको छैन। भारतमा बढेको आर्थिक गतिविधि र तेलको माग र उपभोगले एसियाली बजारमा तेलको मूल्य स्थिर राख्न र कतिपय समयमा मूल्य वृद्धि गर्न समेत बल पुगेको जनाइएको छ। चीन र भारतमा बढ्दै गएको तेलको माग र उपभोगका साथै खोप कार्यक्रम बृहत रूपमा सुरु हुन सक्ने सम्भावनाले पनि आर्थिक गतिविधि बढेको र अर्थतन्त्र चलायमान हुँदै गएको जनाइएको छ। भारतमा सार्वजनिक सवारीका साधनहरू सुचारू भएको भए तापनि सर्वसाधारणले सार्वजनिक यातायातका साधनहरूको प्रयोग भन्दा पनि आफ्नै सवारी साधनहरूको प्रयोग गर्न रुचाएको र अत्याधिक मात्रामा निजी सवारी साधनहरू चलेका कारणले पनि तेलको माग बढ्न थालेको हो। यसैगरी उद्योग, कल कारखाना र अन्य आर्थिक गतिविधि पनि क्रमशः बढ्दै गएर कोभिडको महामारी सुरु हुनु अगाडिकै अवस्थाको हाराहारीमा तेलको माग पुगेको जनाइएको छ। विगत 4 महिनादेखि भारतमा तेलको माग निरन्तर बढ्दै गइरहेको छ। यसैगरी चीनले ऊर्जा क्षेत्रमा विदेशी लगानीमा लगाइराखेको धेरै खाले प्रतिबन्ध हटाउने निर्णय गरेको छ। यो प्रतिबन्ध आणविक ऊर्जा उत्पादनको क्षेत्रमा भने कायमै रहनेछ। विश्वको सबैभन्दा ठूलो तेल आयातकर्ता चीनले ऊर्जा क्षेत्रमा विदेशी लगानी आकर्षण गर्ने उद्देश्यले यो नयाँ व्यवस्था गरेका चीनको राष्ट्रिय परिषदका सूचना अधिकारीले जानकारी दिनुभएको छ। चीनले सन् 2019मा तेल र प्राकृतिक ग्यासको क्षेत्रमा विदेशी लगानीलाई खुल्ला गरेको थियो। प्राकृतिक ग्यासको आयातमा पनि भारी रकम खर्च गर्ने चीनले यो क्षेत्रमा पनि ठूलो विदेशी लगानीको अपेक्षा गरेको छ।
नबिल बैंकले शेयरधनीहरूलाई 35.26% लाभांश वितरण गर्ने भएको छ। बैंकले गत आर्थिक वर्षको मुनाफाबाट लाभांश प्रस्ताव गरेको हो। बैंक सञ्चालक समितिको सोमबार बसेको बैठकले गत आर्थिक वर्ष 2076 र 77बाट शेयरधनीहरूलाई 35.36% लाभांश वितरण गर्ने निर्णय गरेको हो। बैंकले शेयरधनीहरूलाई 33.5% बोनस सेयर अर्थात् 100 कित्ता बराबर 33.5 कित्ता र कर प्रयोजनका लागि 1.76% नगद लाभांश प्रस्ताव गरेको हो। उक्त लाभांश राष्ट्र बैंकको स्वीकृत र आगामी वार्षिक साधारण सभाबाट पारित भएपछि शेयरधनीहरूले पाउने भएका छन्। मंगलबार नेप्से सूचक 95.46 अङ्कले वृद्धि भएर 2061.41 बिन्दुमा पुगेको छ। 205 कम्पनीको 6 अर्ब 74 करोड 7 लाख रुपैयाँमा 1 करोड 27 लाख 17 हजार भन्दा बढी कित्ता सेयर कारोबार भएको हो। एक रिपोर्ट।
मंगलबार शेयर बजार नेप्से 95.46 अङ्कले बढेर परिसूचक 2061.41 अङ्कमा पुगेर बन्द भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 15.18 अङ्क बढेर 391.74 बिन्दुमा पुगेको छ। 205 कम्पनीका 55,721 पटकको कारोबारमा 6 अर्ब 74 करोड 7 लाख 54,432 रुपैयाँ बराबरको 1 करोड 27 लाख 17,146 किता सेयर खरिद बिक्री भएको छ। मंगलबार 12वटै समूहको परिसूचक बढेका छन्। मंगलबार जीवन बीमा समूहको परिसूचक सर्वाधिक 7.43%ले वृद्धि भएको छ। त्यसैगरी निर्जीवन बीमा 5.73%, हाइड्रोपावर 5.14%, अन्य समूह 5.04%, बैंकिङ समूह 4.82%, व्यापार समूह 4.09%, माइक्रोफाइनान्स 3.36%, डेभलपमेन्ट बैंक 3.11%, लघुवित्त समूह 3.01%, उत्पादन तथा प्रशोधन समूह 2.35%, होटल 1.08% र म्युचुअल फन्ड समूह 0.72%ले वृद्धि भएको छ।
बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। महालक्ष्मी विकास बैंक ठगी प्रकरणमा प्रबन्धक नै संलग्न, सीआईबीद्वारा 5 जना पक्राउ। बागलुङका अधिकांश झोलुङ्गे पुल जीर्ण बन्दै स्थानीय जोखिम मोलेरै पुल वारपार गर्न बाध्य। कैलालीमा महको उत्पादनमा वृद्धि, महको उत्पादन बढे पनि माग धान्न नसकेको किसानहरूको भनाई। चीनद्वारा ऊर्जा क्षेत्रमा विदेशी लगानीमा लगाइएका प्रतिबन्ध हटाउने निर्णय। विश्वको तेस्रो ठूलो तेल आयात र उपभोग गर्ने भारतमा तेलको माग बढ्यो। र मंगलबार नेप्से सूचक 95.46 अङ्कले वृद्धि, 2061.41 बिन्दुमा कारोबार रकम 6 अर्ब 74 करोड 7 लाख 44 हजार 432 रुपैयाँ बढी। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।